लिपि तथा इतिहासविद डाक्टर श्यामसुन्दर राजवंशीको इतिहास र संस्कृति सम्बन्धी पुस्तक विक्रम सम्वतदेखि लुम्बिनीसम्म लोकार्पित भएको छ। चिबाल ठमेल गौचरमा ई खबरनेट मिडियाको आयोजनामा भएको कार्यक्रममा संस्कृति शिरोमणि हरिराम जोशी, पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानदङ्ग, वरिष्ठ साहित्यकार श्री ओम श्रेष्ठ रोदन, दिलबहादुर महर्जन, ई खबर नेटका प्रधान सम्पादक प्रदीप सापकोटा लगायतले उक्त कृति लोकार्पण गरेका छन्। प्रमुख अतिथि जोशीले इतिहास कहिले पनि पूर्ण नहुने बताउँदै सत्य अन्वेषण कार्यमा डाक्टर राजवंशी सफल भएको बताएका छन्। परम्परागत कुरालाई तथ्यले थप कुरा बाहिर ल्याएको उनको भनाइ थियो।
हुँदैन, हेर्नु पूर्ण भन्ने कुरा कुनै कुनै आदमी पनि हुँदैन, जे पनि बाँकी रहन्छ। त्यस्तै त नि उहाँ चाहिँ उहाँको वास्तव खोजी छ नि मलाई चाहिँ सबभन्दा पनि मलाई बुझेको मैले उहाँलाई के लागेको छ भनेदेखि उहाँ सत्यको अन्वेषण गर्ने कार्यमा, सत्य अन्वेषण गर्ने कार्यमा उहाँ मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ सफल हुनुभएको छ। उहाँको पिताजी पनि सत्यान्वेषण गर्ने कार्यमै अधिकांश समय उहाँले बिताउनु भयो। उहाँको पिताजी शङ्कर मानजी चाहिँ नि मलाई मेरो सम्पर्क, उहाँ पनि के छ सत्यको अनुसन्धान गर्ने काममा, सत्यको अन्वेषण गर्ने काममा उहाँ जहिले पनि लागि पर्नुहुन्छ। त्यसको लागि अरू ब्राह्मणहरूले विरोध गरे पनि, जसले जे गरे पनि तापनि उहाँ त्यसको प्रभाव हुनुहुन्न। त्यस्तै पिताजी जस्तो छ उस्तै श्यामसुन्दरजी पनि हुनुहुन्छ। उहाँले पनि अब जति नयाँ नयाँ कुरा दिनुभएको छ आफ्ना पिताजीलाई जुन किसिमको चाहिँ के छ काम देख्दाखेरि उहाँ पिताजीलाई जुन किसिमको आरोप विचार अरूबाट आएको थियो त्यसको चाहिँ निराकरण चाहिँ गर्नु छोराको ठुलो धर्म हो। त्यही कारण पहिलेदेखि हाम्रो मानिस चाहिँ के छ, मानिस जन्मेदेखि नै तिनवटा ऋण लिएर आउँछ, तिनवटा ऋण लिएर आउँछ। यो त पितृ ऋण, यो त ऋषि ऋण, यो त देव ऋण। त्यसमा चाहिँ सबभन्दा पहिलो चाहिँ पितृ ऋण। उहाँले आफ्नो पिताजीमाथि लागेको जुन आरोप हो त्यसको निराकरण गर्ने कार्यमा सफल हुनुभएको छ। त्यसै कारणले म उहाँले सबभन्दा पहिले उहाँको कार्यमा मैले उहाँलाई बधाई दिन चाहन्छु। जस्तो मैले यस्तै किसिमको के हो त भन्नुहुन्छ, पुत्रात् इच्छित पराधीन हुन्छ। छोरा भन्ने कुरो, छोरा भन्ने कुरो चाहिँ छोराको अगाडि बाउले जहिले पनि खुला बाउभन्दा छोरा जान्ने हुन्छ। त्यस्तै चाहिँ नि यस्तै घटना होइन, काठमाडौँको यो घटना भएको छ। पहिलो आफ्नो प्राथमिक अन्वेषणमा आउँछ काठमाडौँ यो न्हाय्कनतलामा एकजना चाहिँ ठुलो चाहिँ के भन्छ ज्योतिष थिए, ज्योतिष ज्यादै ठुलो विद्वान ज्योतिष। उसले चाहिँ के गर्यो त्यो चाहिँ नि यो त आफ्नो छोरा पाउने बच्चा पाउने बेलामा श्रीमतीको अनि धाइले के भने यो बच्चा जन्मसाथ मलाई यसको टाइम कुन टाइममा जन्मेको हो त्यो टाइम दिनुहोस्। उसले टाइम दिँदाखेरि के छ ठ्याक्क जन्मियो, जन्मसाथ खबर गर्न गयो के छ यो छोरा बाउभन्दा ज्यादै जान्ने हुन्छ कि चाहिँ बाउले पनि बाँकी राख्दैन कि चाहिँ भन्ने कुरा यस्तो कुरा आयो भनेपछि यस्तो छोराको त मुखै हेर्नु हुँदैन भनेर बाउ चाहिँ अलिक त्यहाँबाट बाहिर त्यहाँबाट ऊ चाहिँ बेपत्ता भयो, बेपत्ता भयो, दसौँ वर्ष 15 वर्ष बेपत्ता भयो। अनि त्यो सबैले त्यहाँ के छ मरिसक्यो होला, कहाँ गयो होला कहाँ 20-25 वर्षपछि त्यो बुढो पनि त्यहाँ त्यही ठाउँमा आइपुग्यो। घुम्न घुम्न देश घुम्न त्यहाँ आइपुग्यो। उसले त्यहाँको मान्छेले, असनको मान्छेले कसै चिनेको पनि थिएन। अनि उसको छोरा पनि बाउ बाहिर गएपछि छोरा पनि हिसाब बाउ ज्योतिष थियो, छोरा पनि जाम ज्योतिष भएर आयो। ज्योतिष भएर आएर त्यही बेला के घटना थियो, यो काठमाडौँमा चाहिँ इन्द्रचोकमा एउटा आकाशबाट माछा खस्यो, ठ्याक्क माछा खस्यो। अचम्म लाग्छ भन्ने बौद्ध त्यो बौद्धले पनि त्यो गरेर इन्द्रचोकमा चाहिँ आकाश भैरव अगाडि चाहिँ त्यहाँ माछा खस्यो। अनि त्यो छोरा पनि ज्योतिष उसले हिसाब गरेर के छ त्यहाँ माछा खसे पनि त्यहाँ माछा रहँदैन, असनमा रहन्छ। त्यो बाटोमा हेर्नुहोस् पनि। अनि बाउ र छोराको त त्यहाँ दुईजना ज्योतिषको, बाउले छोराले चिनाएको थिएन, छोराले बाउलाई चिनाएको थिएन। अनि हुँदा हुँदै साँच्चै माछा खस्यो। माछा खसेर त्यो यो इन्द्रचोकको आकाश भैरवको अगाडि त्यसपछि जस्तो फुटबल त त्यहाँ हान्दाखेरि यहाँबाट उता उडेर जान्छ, त्यस्तै त्यो माछा त्यहाँबाट परेपछि त्यहाँबाट उडेर हो भने छोरा जाने गर्नु। अनि त्यो बाउ र छोराको बिचमा त्यहाँ छोरा तिमी को हो भन्ने कुरो तिम्रो कुरो हुँदाखेरि आखिर पछि गएर बाउ र छोराले बाउ भन्दा छोरा जान्ने भयो। हेर्नुहोस्, त्यस्तै चाहिँ हाम्रो श्यामसुन्दरजीले पनि बाउमाथि लागेको जुन आरोप हो त्यसको खण्डन चाहिँ उहाँले यसरी गर्न सक्नुभयो। त्यसै बापत उहाँले चाहिँ विद्यावारिधि पनि प्राप्त गर्नु, पिएचडी पनि गर्नुभयो विश्वविद्यालयबाट। अनि बाउ जतिसुकै ठुलो विद्वान भए तापनि बाउको जुन नाममा, बाउको नामलाई बाउले चाहिँ आफ्नो बाउलाई चाहिँ जुन किसिमको उसलाई काममा तयारी गरेको छ त्यो सम्झना पहिले म उहाँलाई चाहिँ जिन्दगीमा चाहिँ पितृ ऋण चुकाउन सफल हुनुभएको छ, त्यसको लागि उहाँ म बधाई दिन्छु। अनि यस्तो काममा चाहिँ यस्तो आएर श्यामसुन्दरजीले पनि किताब लेख्नुभयो। यो किताब लेखेपछि मैले पनि भन्नुभयो उहाँले चाहिँ यस्तो किताब लेख्दाखेरि के सबै कुरा मिल्छ भन्नु सकिँदैन। लेख्नु तपाईँको धर्म हो। लेख्दाखेरि गल्ती पनि हुनसक्छ, जे पनि हुनसक्छ। जस्तो घोडा चढ्ने लड्छ, घोडा नचढ्ने के लड्छ? जिन्दगीमा म कहिले पनि घोडाबाट चढेको कथा छैन, पनि चढेकै छैन, उसले के चढ्छ? जसले काम गर्यो गर्यो उसले पो थाहा पाउँछ कति गर्नु कति गाह्रो छ, कति लेख्नुपर्छ। यस्तै मान्छे यस्तो भयो। एकजना मान्छे किताब लेख्यो, किताब लेखेर के गर्यो, उसले चाहिँ पुरस्कारमा राख्यो, पुरस्कारमा त्यो उसले पुरस्कार जित्यो। अर्को मान्छेले के भन्यो, कसले लेख्यो किताब, के लेखेको, सामान्य किताब लेखेको उसले चाहिँ सामान्य किताब त्यस्तो कुरामा पुरस्कार आएको के हो आयो भन्ने कुरा भन्यो। भन्दाखेरि उसले त्यो मैले त्यति चाहिँ होइन, त्यस्तो मैले लेखेको जस्तो किताब लेख्नु पऱ्यो, राम्रो राम्रो मात्रै लेखेर चाहिँ होइन एउटा किताब लेख्नु कति गाह्रो छ अनि थाहा हुन्छ भने जस्तै उहाँले यो किताब जुन किताब लेख्नुभयो त्यसको लागि उहाँले बढाइ छ। हेर्नुहोस्, यस्तै उहाँले चाहिँ लेख्दै गर्दै जानुहोस्, लेख्दै गर्नुहोस्, त्यही नै उहाँको सफलताको सब जिन्दगीको सफलता त्यही हो। त्यसमा सफल, त्यसमा गल्ती छ, उसको गल्ती छ भने गल्ती त हुन्छ हुन्छ, त्यो गल्ती हुँदैमा उहाँ चाहिँ सामान्य होइन, उहाँ असामान्य व्यक्ति हुनुहुन्छ। अब उहाँले मलाई अहिले भन्नुभएको छ, अहिले बाबुको अर्को एउटा किताब निस्कँदैछ, त्यो नेपाल सम्बत विषयमा हो। त्यो विषयमा पनि उहाँले लेख्नुहुन्छ। त्यसमा पनि गल्ती होला, गल्ती हुनु ठुलो कुरो होइन त्यहाँ, तर मान्छेले चाहिँ इमान्दारसँग म लेख्छु भनेर लेख्नुमा इमान्दारीमा गर्दा गर्दै पनि गल्ती हुनसक्छ। त्यसो त्यसलाई चाहिँ हामी मान्नु हुँदैन। उहाँको कार्यलाई चाहिँ नि हामीले मान्नुपर्छ, उहाँको साहसलाई मान्नुपर्छ। उहाँले जतिसुकै अरूले कार्य गरे तापनि, जे भने तापनि उहाँले हिम्मत गरेर अहिले निकाल्नुभयो, त्यसको लागि म उहाँलाई बधाई दिन्छु। त्यही यसको साथसाथै म उहाँले अर्को के चाहन्छु, उहाँको कृति, उहाँले जुन किताब लेख्नुभयो उहाँको त्यस्तै किताब लेख्नुको लागि मात्रै किताब लेखेर किताब केही पनि भएन भनेदेखि उहाँले पनि केही लेख्नु भने जस्तो हुन्थ्यो। यहाँले पनि किताब कमसेकम हेरिदिनुहोस्, हेरेर चाहिँ के किताबको लागि चाहिँ नि उहाँले चाहिँ शुभकामना जनाउनुहोस्। यही नै मेरो शुभकामना।
लोकार्पित कृतिमाथि चर्चा गर्दै पुरातत्व महानिर्देशक प्रधानाङ्गले नयाँ नयाँ तथ्यले पुस्तक भरिएको बताइन्। तथ्य र प्रमाणको आधारमा इतिहास केलाएको पनि उनले बताइन्।
हाम्रो प्रस्ताउन र नयाँ तथ्यहरू प्रस्तुत गर्नु, त्यो सँगसँगै अभिलेखका कुराहरू, विभिन्न अभिलेखहरूको अध्ययन, नयाँ विषयलाई पनि उहाँले प्रस्तुत गर्नुभएको छ। र सँगसँगै मूर्त सम्पदा, अमूर्त सम्पदा, विभिन्न चाडपर्वमा आएका समस्याहरूलाई समाधान गर्ने प्रयासहरू उहाँले यस पुस्तकमा, यो पुस्तकमा भएका लेखहरूबाट यहाँ गर्नुभएको छ। र पुस्तक हामीले पढ्दै जाँदाखेरि एउटा इतिहास, संस्कृति र पुरातत्वको विद्यार्थीको हैसियतले हामीले यो पुस्तकमा 34वटा आर्टिकलमा छुट्टा छुट्टै विषयहरूमा हामीले पढ्दै जाँदाखेरि अब तपाईँ हामी धेरैले पत्रिका मार्फत यो लेख पढिसकेका छौँ भने अहिले यो पुस्तक प्रकाशित भएपछि मैले सरर पुस्तक पढ्दाखेरि केही कुराहरू हामीले सिक्नु र एउटा इतिहास, संस्कृति र अध्ययन अनुसन्धान गर्ने प्रत्येक व्यक्तिले यो पुस्तकबाट धेरै कुराहरू हामीले सिक्न सकिन्छ। जस्तै अब हामी अघि सरले भन्नु, हामी जहिले पनि एउटा विधा, तर हामीले चाहिँ के गर्छौँ, एउटै प्रणालीलाई क्रमिक रूपमा अगाडि बढाउने मात्रै काम गर्छौँ। तर यो पुस्तक पढिसकेपछि, उहाँको लेखहरू पढिसकेपछि हामीले के सिक्नुपर्छ जस्तो लाग्छ भने कुनै पनि विषयलाई अध्ययन अनुसन्धान गर्दा इतिहासको अध्ययन खोज गर्ने क्रममा चाहिँ तथ्य र प्रमाणको आधारमा इतिहासलाई हामीले केलाउनुपर्छ भन्ने हामी देख्छौँ। जस्तै अब हामीले विभिन्न इतिहासहरू जहिले पनि लिच्छवी कालमा प्रयोग भएको सम्बतलाई हामी शक सम्बत, शङ्ख सम्बत भनिरहँदाखेरि र त्यो बेलाको हामीले कुरा गरिरहँदाखेरि जो पहिलादेखि हामीले पढ्दै आएको, विद्यार्थी जीवनमा पढ्दै आएको कुरालाई नै हामीले कन्टिन्यू गऱ्यौँ, तर त्यसलाई केलाउँदै जाँदाखेरि त्योभन्दा फरक तथ्यहरू धेरै पनि भेटियो, जुन उहाँले प्रमाणित गरिसक्नु भएको छ र त्रिभुवन विश्वविद्यालयले पनि त्यसलाई स्वीकृति दिइसकेको अवस्थामा हामीले यस्ता तथ्यहरू केलाउन सक्नुपर्छ जस्तो लाग्छ। यो पुस्तकमा जुन हामीले विक्रम सम्वतको औचित्य बारेमा उहाँले लेख लेखिरहँदाखेरि उहाँले केलाएका विषयहरू जस्तै विक्रम सम्वतको पहिलो प्रयोग भएकोमा चाहिँ हामी जहिले पनि विक्रम सम्वतबाट नेपाल सम्वतमा ल्याउँदाखेरि जुन 936 हामी र 937 जोड्थ्यौँ, त्यो नियमित रूपमा जोड्दाखेरि पुराना अभिलेखहरूमा हामीले हेर्दाखेरि कतिपयमा 933 आएको, कुनैमा 937, कुनैमा 935, पुराना अभिलेखहरूमा पनि समस्या भएको र विभिन्न समयमा विभिन्न इतिहासहरूमा चाहिँ हामीले सम्बन्धहरूको संशोधन गर्ने कामहरू भएको र त्यसले गर्दा हाम्रो इतिहास लेखनमै आएका त्रुटिहरू पनि यसमा उहाँले औँल्याइदिनु भएको छ, जुन हामीले यो सिक्नुपर्ने इतिहास पढ्दाखेरि पहिला देखाएका कुराहरू मात्र हुबहु सार्ने होइन कि हामीले आफूले पनि त्यस्ता प्रमाणहरूलाई केलाउँदै पढ्नुपर्छ भन्ने उहाँले यो पुस्तकबाट हामीले सिकाएको छ। त्यस्तै गरेर प्राथमिक स्रोत भन्ने कुराहरू पनि हामीले यो पुस्तकबाट देख्न सकिन्छ। किनभने हामीले जहिले पनि हामी प्रायः के गर्छौँ भने लेख लेख्दाखेरि अरूले लेख दिइसकेपछि सरर पढ्ने र लेख्ने त्यसैलाई अङ्गीकार गर्ने गर्छौँ, त्यो हो कि होइन भन्ने केलाउने हामीसँग प्रवृत्ति ज्यादै कम छ। त्यो कुरालाई हाम्रो श्यामसुन्दर सरले विभिन्न आजको यो पुस्तकमा लेखेका विभिन्न आर्टिकलहरू जस्तै गोकर्णको आर्टिकल भयो, त्यस्तै गरेर गोकर्ण सम्बन्धी कैलाशकूट भवन सम्बन्धी भयो, त्यस्तै गरेर अर्को यो बुङमती सरी बन्धुदत्त आचार्यको सम्बन्धीको कुराहरू, त्यसमा उहाँले जुन कुराहरू प्रत्येकको केलाई केलाई यो अभिलेखमा यस्तो छ। अब जस्तै हामीले बन्धुदत्त आचार्यको कुरा गरिरहँदाखेरि हामी आचार्य र वज्राचार्य हो कि आचार्य हो भन्ने कुरामा धेरै अगाडिदेखि नै विवाद भएकोमा उहाँले बन्धुदत्त आचार्य र वज्राचार्यको फरक देखाइदिनु भएको छ। र जुन हाम्रो इन्टेन्जिबल कल्चर पशुपतिमा भएको जुन हाम्रो कल्चर हो त्यसलाई चाहिँ अमूर्त संस्कृतिलाई प्रमाणको रूपमा लिएर उहाँले प्रमाणित गर्न खोज्नु भएको छ। त्यस्तै कैलाशकूट भवन कहाँ छ भन्ने विषयमा उहाँले चाहिँ विभिन्न अभिलेखहरूमा भएको तथ्यलाई खोजेर गोकर्णमा भएको जुन हाम्रो जे संरचना त्यहाँ पुरातात्विक अवशेषहरू अभिलेखहरूलाई त्यहाँ हुन सक्छ भन्ने सम्भावना पनि देखाउनु भएको छ। के को आधारमा देखाउनु भएको छ भने उहाँले अभिलेखीय स्रोत र विभिन्न अभिलेखमा भएका प्रसङ्गहरू, त्यस्तो सँगसँगै जयदेव द्वितीयको अभिलेखमा कैलाशकूट भवनको जुन मार्गचित्र उहाँले अभिलेखहरूमा उल्लेख छ त्यसलाई आधार मानेर सम्भावना गोकर्णमा हुन सक्छ भने हामी सबैजना पहिलादेखि नै एउटा ओरिएन्ट के छ भने हारी गाउँमा छ, हारी गाउँमा छ भने धेरैले भन्थ्यो भने उहाँले चाहिँ गोकर्णमा पनि हुनसक्छ है भनेर सम्भावना देखाइदिनु भएको छ र त्यसलाई अझ खोज र अनुसन्धान त गर्नै बाँकी छ। हामीले ऐतिहासिक र साइन्टिफिक त्यसको प्रुफ गर्न त बाँकी नै छ, तर सम्भावनाको कुराहरू उहाँले देखाएर थप अध्ययन अनुसन्धानको लागि हामीलाई प्रेरित पनि गरेको छ। यो हिसाबले पनि हामीले हरेक सम्पदाहरू र इतिहास सम्बन्धी कुरा गरिरहँदाखेरि हामीले यस्ता कुराहरू तथ्य र प्रमाणको आधारमा गर्नुपर्छ भन्ने उहाँले दिनुभएको छ, जुन चाहिँ हामीले हरेक कुरालाई उहाँले एकदम सिधा रूपमा, तार्किक रूपमा आफ्नो आर्टिकलहरू लेखेर धेरै नयाँ कुराहरू प्रकाश गर्नुभएको छ। र सँगसँगै हरेक विषयलाई उहाँले एकदम एनालाइटिक रूपमा स्टडी गर्ने पनि गर्नुभएको छ। र अर्को उहाँको यो पुस्तक पढिरहँदाखेरि अलिकति हामीले क्रान्तिकारी स्वभाव पनि हामी यहाँ पाउँछौँ, किनभने धेरै कुरालाई उहाँले खण्डन गर्दै, शब्द शब्दमा खण्डन गर्दै पहिलाका कुराहरूलाई नयाँ कुराहरू दिनको लागि मात्र उहाँले आर्टिकल लेखेको छ। हरेकमा पुरानो यस्तो थियो र यो हुनुपर्छ भनेर हरेक आर्टिकलमा एउटा नयाँ विषय उहाँले प्रस्तुत गर्नुभएको छ, त्यो जुन हाम्रो लागि नयाँ विषय पनि हो। र उहाँले आर्टिकल लेखिरहँदाखेरि जहिले पनि मैले यो जति पनि आर्टिकल पढेँ, एउटा नयाँ पहिलाको कुरालाई खण्डन गरेर मेरो चाहिँ अहिले नयाँ यस्तो हो है भनेर उहाँले प्रस्तुत गर्नुभएको छ। जुन हामी इतिहास र संस्कृति पढ्ने व्यक्तिहरूले जो पनि अध्ययन अनुसन्धान गर्छ, जहिले पनि हामीले एउटा लेख लेख्नुको लागि मात्र होइन कि नयाँ कुराहरू इन्भेन्सन गर्नको लागि यो प्रस्तुत गरेको अवस्था छ। जस्तै हामीले एउटा सिधै कुरा गर्दाखेरि लुम्बिनीको जुन लुम्बिनीमा चाहिँ हामीले देवान पिएन पिए दसिन्न भनेर जुन अभिलेख छ ब्राह्मी लिपिको, त्यो अभिलेखमा हामीले सर हेर्दाखेरि जहिले पनि हामी के पढ्छौँ भने यो सरको आर्टिकल आउनुभन्दा अगाडिसम्म चाहिँ यो 8 भागको 1 भाग कर छुट गरेर 7 भाग कर छुट गरेर 1 भाग मात्रै कायम गरेको भने हामी पढ्दै गरिराख्दाखेरि उहाँले जुन उब्लिके कते भनेर शब्दलाई अर्थाएर यो जुन हामी नर्मली सधैँ पढिरहने अभिलेखै हो, हामी इतिहासकारहरूले सबैले पढिरहन्छौँ, तर त्यो ध्यानमै थिएन कि त्यो सानो ब चाहिँ के हो भनेर हामी सोच्दै सोच्दै सोच्दैनौँ, सिधै पढ्दै थियौँ। तर उहाँले अभिलेख विज्ञको रूपमा उहाँले जुन सरर पढेर यो बको अर्थ लगाएर उबलिके कते होइन कि उब्लिके कते हो भनेर प्रमाणित गर्नुभयो। त्यो पढिसकेपछि मलाई पनि अरू अभिलेखमा के रहेछ त भनेर मलाई पनि खोज्न मन लाग्यो उहाँकै प्रेरणाले। र मैले भारतका विभिन्न ब्राह्मी लिपिका अभिलेखहरू पनि मैले सरर खोजेँ। खोज्दै जाने क्रममा ब त बनै छन्, कुनैमा ठुलो ब छन्, जस्तै कुनैमा चाहिँ हामी ब्राह्मीको अ लेख्दाखेरिकै आकारको ब यस्तै छ भने कुनैमा अलिक सानो छ तर तल नभइकन अलिक माथि रहेछ, फरक फरक ठाउँमा ब, कुनैमा बिचमा रहेछ। तर हाम्रो लुम्बिनीको अभिलेखमा चाहिँ ब सानो लेखेर तलपट्टि पुच्छरमा लेखेको छ, जुन उहाँले हलन्त बको रूपमा प्रयोग गरेको छ। र त्यसको अर्थ लगाउने बेलामा उब्लिके कते भनेको चाहिँ 8 भागको 1 भाग कर नाश के कम गरी काटेको होइन कि बरु यो चाहिँ हाम्रो 8 वनको त्यो जुन लुम्बिनीको चाहिँ 8 बिघामा 8 बिघा जमिन चाहिँ वन फालेर यो नयाँ वन यो नयाँ स्थान चाहिँ वाटिकाको रूपमा प्रस्तुत गरेको भन्ने अर्थ लगाएको छ, जुन चाहिँ यो एउटा एकदम नेपालको राष्ट्रियताको लागि पनि अत्यन्त महत्त्वपूर्ण यथार्थ कुरा पनि हो जस्तो मलाई लागेको छ। यसरी हामीले विगतका भएका तथ्यहरूलाई खण्डन गर्दै नयाँ तथ्यहरूलाई चाहिँ हामीले प्रमाणित गर्दै जानु नै इतिहासकार र अध्ययन अनुसन्धानकर्ताको मुख्य कार्य हो भने यो कुरालाई हाम्रो इतिहास शिरोमणि हाम्रो हरिराम जोशी सरले पनि आफ्नो भूमिकामा पनि त्यही कुरा गर्नुभएको छ। हामीले हरेक नयाँ पुस्ताले पुरानो पुस्ताले गरेका प्रमाणित कुरालाई प्रमाणित गरे थप अध्ययन र अनुसन्धान गरे नयाँ पुस्ताको कुरालाई हामीले सहर्ष स्वीकार्नुपर्छ भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ। त्यसको आधारमा हामीले जहिले पनि इतिहासको अध्ययन र अनुसन्धान गर्ने क्रममा एउटा नयाँ तथ्यहरू, हिजोको इतिहासमा यस्तो थियो तर अहिलेको नयाँ प्रमाणले यस्तो थियो भनेर हामीले प्रमाणित गर्दै जानुपर्ने नै मुख्य आधार हो, जुन सरले राम्ररी प्रस्तुत गर्नुभएको छ। आर्टिकलहरू अत्यन्त इन्ट्रेस्टिङ छ र हामीले एकजना यता एउटा इतिहास र संस्कृति पढ्ने स्टुडेन्टको लागि धेरै नयाँ यो 34वटा आर्टिकलमा 34 विषयमा छुट्टा छुट्टै हामीले धेरै कुराहरू सिक्ने अवसर पाउँछौँ र सबैलाई मैले यो पुस्तक पढिदिन विशेष अनुरोध गर्दछु। र त्यो सँगसँगै अनि अब यो पुस्तकमा अरू धेरै कुराहरू हामीले पढ्न सक्छौँ। त्यो सँगसँगै हामीले सर हेर्ने बेला पुस्तकमा केही म उहाँको विषयलाई नै लिएर केही कुराहरू, जस्तै किताबको नाममा चाहिँ मैले 34वटामा विभिन्न विषयमा छ, तर नाम हेर्दाखेरि नै मलाई कस्तो कस्तो विक्रम सम्वतदेखि लुम्बिनी पहिला भन्ने कुराहरू पनि आउँछन् होइन। त्यही भएर यो नामलाई चाहिँ कसरी राख्नुभयो सरले बताउनु होला पछि मैले सोधेको पनि, किन विक्रम सम्वत भन्दा त लुम्बिनी पहिला हो नि त, ब्राह्मीको अभिलेख पहिला हो नि त, बरु लुम्बिनीदेखि विक्रम सम्वतसम्म र अझ पछिका पनि छन्, त्योभन्दा अलिक नामलाई चाहिँ म कस्तो कस्तो जस्तो लागेर मैले सरलाई पनि सोधेँ, किनभने अब के नाम राखौँ राखौँ भयो, मैले यो राखिदिएँ आर्टिकलको आधारमा भन्नुभयो। बरु इतिहासका विभिन्न पाताहरू अथवा इतिहासका विभिन्न संस्कृतिहरू भन्ने कुनै शीर्षक अझ उपयुक्त र हुन्छ कि भन्ने सुन्दाखेरि त रमाइलो लाग्छ। विक्रम सम्वतदेखि लुम्बिनीसम्म भन्ने एउटा जिज्ञासा त जाग्छ, तर किताबको विषयवस्तुसँग चाहिँ अलिकति मेल नखाएको कि जस्तो मलाई फिल भएको छ र त्यो सुधार हुनेछ जस्तो मलाई लाग्यो। अर्को चाहिँ मलाई लाग्यो यो आर्टिकल तपाईँ हामी सबैलाई थाहा छ, यो जति पनि आर्टिकल 34वटा आर्टिकलहरू छन् विभिन्न पत्रिकाहरूमा विभिन्न मिडियामा यो प्रकाशित भएका आर्टिकलहरू हुन् र यो हामीले सबैले पढिसकेर उहाँले एकै ठाउँमा राखेर हामीलाई चाहिँ पढ्न सहज भयो। उहाँको आर्टिकल श्यामसुन्दर सरको आर्टिकल भन्ने बित्तिकै यो किताबमा पाउने भयो, हामीलाई सहज हुने भयो। तर यति हुँदाहुँदै पनि एउटा यो पुस्तकमा सरले कुन पत्रिकामा पहिलो पटक प्रकाशित भएको हो त्यो एउटा पनि रेफरेन्स राखिदिएको भए हामीले चाहिँ भोलि कसैले साइटेसन गर्नको लागि चाहिँ हाम्रो पहिलो प्रकाशनलाई आधार मान्न सकिन्थ्यो। त्यो एउटा पनि रेफरेन्स चाहिँ यो जस्तै कान्तिपुरमा प्रकाशित भएको, गोरखापत्रमा अथवा सोसल मिडियामा केमा प्रकाशित भएको पहिलो, त्यो एउटा पनि यसमा उल्लेख गरिदिनु भएको भए अझ सुनमा सुगन्ध अझ प्रमाणित हुने थियो जस्तो मलाई लागेको छ। अर्को चाहिँ अब संस्कृति र इतिहास पढ्दाखेरि कहिलेकाहीँ हामी ठाडो लेख्छौँ, कहिले कस्तो लाग्छ, तर संस्कृति भन्ने विषय कस्तो भने सुसंस्कृत होइन, हामीले सुसंस्कृत रूपमा प्रस्तुत हुनुपर्छ जस्तो लाग्छ। सरको आर्टिकल पढिरहँदाखेरि मलाई चाहिँ कहिले कता कता मैले यस्तो चाहिँ गरेँ, सरको यो जुन भाषा चाहिँ कतै कतै सबैमा होइन एकदम ठाडो भाषा प्रयोग गरेको मैले पाउँछु। त्यो अब हुन त अध्ययन अनुसन्धानमा ठाडै भाषाहरू प्रयोग गर्नुपर्ने पर्छ होला। जस्तै कतै कतैमा चाहिँ हामीले यो पहिलाकै आर्टिकल हुनसक्छ, जस्तै म यसलाई सम्मान गरौँ कि धिक्कार गरौँ भन्ने शब्दहरू पनि मैले पाएँ होइन। जस्तै चाहिँ यो मूर्खता हो कि भन्ने कुराहरू पनि यसमा लेखेको छ, जुन चाहिँ मलाई कता कता जस्तै इतिहास मलाई लागेको कुरा मात्रै हो, सरले आफ्नो कुरा राख्नु होला। त्यस्तो लेखिरहँदाखेरि हामी संस्कृति र सभ्यताको कुरा गरिरहँदाखेरि कतै यसले द्वन्द्वता निम्त्याउने होइन कि हामी सुसंस्कृत, अरूले जेसुकै लेखोस् आफूले चाहिँ अलिकति त्यो सुधार्नुपर्छ जस्तो मलाई लागेको कुरा मैले सरलाई जानकारी जस्तो जाहेर गरेँ र यस्ता कुराहरू हामीले सुधार्दै जानुपर्छ जस्तो मलाई लागेको कुरा मात्रै मैले यहाँ व्यक्त गरेँ। यस्ता धेरै कुराहरू हुँदाहुँदै पनि यो पुस्तक चाहिँ हामी सबैको लागि बहुउपयोगी र संस्कृति इतिहास पढ्ने विभिन्न विधाका यहाँ विभिन्न समयमा हामी लक्ष्मी पूजाको समस्याहरू, यस्तै अरू विभिन्न कहिले बन्धुदत्त आचार्यका समूह कुराहरूमा विवादै विवादका कुरालाई उहाँले सल्टाएर यो यस्तो हो है भनेर तथ्य र प्रमाणको आधारमा प्रमाणित गर्न सक्नु नै उहाँको विद्वत्ता हो, जुन यो पुस्तकमा उहाँले प्रस्तुत गर्नुभएको छ। यो पुस्तक सबैले एकचोटि पढिदिनु हुन चाहिँ म विशेष अनुरोध गर्दछु, किनभने यो पुस्तक पढेपछि हामीले इतिहासका यथार्थ कुराहरू हामीले जुन पहिला परापूर्वकालदेखि नै भनौँ, हामी 150-60 वर्ष अगाडिदेखि जुन यस्तो थियो, सम्मतको यस्तो थियो, यो यस्तो हुनु हो भनेर जुन एकहोरो हामी पढिरहेका कुराहरूलाई चाहिँ यो पुस्तकले चिरेको अवस्था छ र यसलाई तथ्य र प्रमाण फेरि चिरेको भनेर हामीले आपसी द्वन्द्वको आधारमा होइन कि प्रमाण र तथ्य र प्रमाणको आधारमा यसले चाहिँ चिरेको अवस्था छ र यसले नयाँ तथ्यहरू हामीलाई दिएको छ। त्यसको लागि म सरलाई पुनः बधाई दिन चाहन्छु र आज मलाई बोल्नलाई जुन यो अवसर दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु। साथै साँच्चै भन्ने हो भने यो पुस्तक प्रकाशन गर्नको लागि सहयोग गरेर यो ई खबर नेटले जुन प्रकाशन गरिदिनु भयो त्यसमा पनि हामी आभार प्रकट गर्न चाहन्छौँ, किनभने एउटै पुस्तकमा श्यामसुन्दर सरको प्रत्येक आर्टिकल हामीले पढ्न पाउने भएको छ। त्यही भएर सबैलाई म पुनः एकपटक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गज्यू, उहाँले पुस्तकलाई संक्षिप्तमा तर स्पष्टसँग चिराफार गरिदिनु भयो। यसको निम्ति हामी आजको तर्फबाट धन्यवाद।
डाक्टर राजवंशीले अभिलेख विज्ञको रूपमा धेरै तथ्य पुस्तक मार्फत बाहिर ल्याएको हुँदा कृति इतिहासका पाठक, अध्येता, अनुसन्धानदाता लगायत सबैको निम्ति उपयोगी भएको बताइन्।
नेपाल स्रष्टा समाजका अध्यक्ष समेत रहेका रोदनले पुस्तक महत्त्वपूर्ण रहेको बताएका छन्। इतिहास सधैँ खोजको सवाल रहेको बताउँदै कृति त्यतैतिर उन्मुख भएकोले सबै सामु कृति पुर्याउन पर्नेमा जोड दिएका छन्।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, पुस्तकका लेखक डाक्टर साहेब, मञ्चमा आसीन र उपस्थित सबैजनालाई मेरो हार्दिक नमस्कार छ। सबैभन्दा पहिला म आजका पुस्तकका लेखक डाक्टर श्याम सुन्दर राजवंशीज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। पुस्तकहरू विभिन्न किसिमले प्रकाशित भइरहेका छन्। त्यसमध्येमा यसरी खोज र अनुसन्धान गरिएका पुस्तकहरू अत्यन्त न्यून सङ्ख्यामा, किनभने यस्ता पुस्तकहरू प्रकाशन गर्दा एक किसिमको जोखिम पनि हुन्छ र डाक्टर साहबले त्यो जोखिम पनि उठाएको मैले देखेको छु। यो पुस्तक मैले पुरा पढ्न पाएको छैन, केही पढेँ, अत्यन्त रोचक। अहिलेसम्म हामीले जसरी जुन इतिहास बुझिरहेका थियौँ, जुन तथ्य र तथ्याङ्कलाई आधार मानिरहेका थियौँ, त्योभन्दा फरक कुराहरू यहाँ आएको छ। यसरी हुन त इतिहास भनेको कहिले पनि पूर्ण हुँदैन भनिन्छ, सधैँ खोजको विषय हुन्छ। हिजो एउटाले तयार गरेको इतिहास अर्कोले फेरि खोज गर्छ, फेरि त्यसमा थप तथ्याङ्कहरू निकाल्छ, थप अनुसन्धानहरू निकालेपछि अर्को पुस्तक तयार गर्ने गरिएको छ। अहिले महानिर्देशकज्यूले भन्नुभएको आधारमा पनि उहाँ स्वयं पनि यस विषय र उहाँले पुस्तकलाई रौचिराको रूपमा प्रष्टसँग समीक्षा गर्नुभएको छ। त्यस हिसाबले पनि यो पुस्तक अत्यन्त महत्त्वपूर्ण छ। यो इतिहास क्षेत्रका मान्छेहरूको लागि, इतिहास अध्ययन गर्नेकाहरूका लागि मात्रै नभएर यो आम रूपमा अलिकति भाषा, साहित्य, इतिहास, संस्कृति प्रति चासो राख्नेहरूको बिचमा पनि पुग्नुपर्छ र यसले उठाएको मुद्दाहरू, यसले हिजोका मुद्दा, हिजोका तथ्याङ्कहरूलाई गरेको प्रतिकार अथवा आफ्नो खोजमाथि सामाजिक रूपमै व्यापक छलफल हुन सक्यो भने यो पुस्तकको अर्थ र औचित्य बढ्छ भन्ने मैले विश्वास गरेको छु। यो यति महत्त्वपूर्ण पुस्तक प्रकाशन भएको छ, यसलाई अलि बढी चर्चामा ल्याउनको निमित्त यस क्षेत्रका मान्छेहरूले, इतिहास र संस्कृति क्षेत्रका मान्छेहरूले, अध्ययन अनुसन्धान गरिरहेकाहरूले अलि बढी चर्चा गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अहिले यति महत्त्वपूर्ण किताब प्रकाशन हुनु आफैमा ठुलो कुरो हो। यो डाक्टर श्याम सुन्दर डाक्टर साहबको किताब भए तापनि यो समग्र हामी नेपालीहरूको किताब बन्न सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै मलाई दुई शब्द शुभकामनाको अवसर दिएकोमा म आयोजक समिति ई खबर नेटप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। पुस्तकको महत्त्वसहित
कृतिकार डाक्टर राजवंशीले आफ्नो निम्ति आजको दिन सुखद भएको बताउँदै पाठकको प्रतिक्रिया आफूले चाहेको बताए।
अध्यक्षज्यू, प्रमुख अतिथि हरिराम जोशीज्यू र विशिष्ट अतिथि पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानज्यू र अरू विशिष्ट अतिथिज्यूहरूमा मेरो हार्दिक नमस्कार छ। अनि उपस्थित सम्पूर्ण उपस्थित पाहुनाहरू सम्पूर्णमा पनि मेरो हार्दिक नमस्कार छ। म आज यो यसको यो पुस्तक विमोचन, मेरो पुस्तकको विमोचन हुन लागेको, हुन गइरहेको उसमा मलाई चाहिँ सबभन्दा आजको दिन मेरो विशिष्ट दिन, एकदम महत्त्वपूर्ण विशेष दिन लागेको छ। म यो 2-4 वर्ष अगाडिदेखि मेरो मनमा भएका आफ्नो गुम्सेका कुराहरू, मैले पोखेका कुराहरू कतिले देखे, कतिले देखे छैन, सुने, कतिले पढ्यो होला, कतिले पढेको छैन होला। त्यसलाई चाहिँ मैले चाहिँ पुस्तकको रूपमा राख्न पाउँदाखेरि पुस्तकाकार रूपमा सङ्कलन गरेर प्रकाशित यो हुन पाएकोमा यस ई खबर नेटबाट जुन यो मेरो लेखहरूलाई निरन्तर रूपमा धारावाहिक रूपमा प्रकाशित गरिदिनुको साथसाथै यसलाई पुस्तकको रूपमा सङ्कलन गरेर जुन प्रकाशित गराइदिनु भयो, म चाहिँ विशेष गरी यो ई खबर नेट परिवार, ई खबर नेटप्रति म आभारी छु। यो पुस्तककै सम्बन्धमा कुरा गर्दाखेरि पुस्तकको शीर्षक जुन लुम्बिनी विक्रम सम्वतदेखि लुम्बिनीसम्म भन्ने, यसको किताबको शीर्षक राख्नलाई मलाई साह्रै गाह्रो भयो। के शीर्षक राख्ने, के शीर्षक राख्ने मलाई आइदिया नै आएन। अनि यसो विचार गरेँ, यो सबभन्दा अगाडि चाहिँ विक्रम सम्वतको लेख राख्यो, अनि सबभन्दा लास्टमा लुम्बिनीको लेख राखेपछि धेरैजसो प्राय मान्छेहरूले अध्ययन गर्दाखेरि के अगाडिको पहिला पढ्छ, पछाडिको पहिला पढ्छ, त्यही बिचमा चाहिँ अरू अरू सबै मिसाएर चाहिँ त्यो लेख राख्नु पाएदेखि अनि त्यही हिसाबले चाहिँ पहिलेको चाहिँ विक्रम सम्वतको लेख अनि लास्टमा चाहिँ लुम्बिनीको लेख राखेर मैले विक्रम सम्वतदेखि लुम्बिनीसम्म भनेर राखेको हो। यसमा कुनै यो माथि राख्नुपर्ने, यो तल राख्नुपर्नेको यो चाहिँ छ, त्यसलाई चाहिँ मैले चाहिँ आफसे आफ जाना जानी नै मैले गराएको हो। यसमा केही अन्यथा नमान्नु होला भन्ने विचार म चाहिँ भन्न चाहन्छु। यो किताबको बारेमा अब मेरो आफ्नो लेख आफैले प्रशंसा गर्न चाहिँ त्यति उचित ठान्दिनँ। मलाई चाहिँ के लाग्छ भने सम्पूर्ण पाठकहरूले यो मेरो किताब पढेर अलिकति उहाँहरूको मनमा पनि अलिकति प्रभाव पर्यो, यसले त ठिक कुरा ल्याएछ है भने जस्तो त्यस्तो चाहिँ पाठकहरूमा त्यो पऱ्यो भने मलाई सबभन्दा त्यो खुसी, मेरो सफलता त्यसैमा हुन्छ जस्तो लागेको छ। यो उसमा चाहिँ हुन त यो विभिन्न मितिमा विभिन्न समयको उसमा चाहिँ प्रकाशित भएको यो कुनै कान्तिपुरमा प्रकाशित भएको लेख पनि छ। धेरै जसो चाहिँ यो ई खबर नेटमा चाहिँ अनलाइनमा प्रकाशित भएको लेखहरू हुन्। मलाई यो अनलाइनमा आएको मितिहरू यो सबै यो सम्झनाको लागि त्यो सबै मिति चाहिँ अब महानिर्देशकज्यूले पनि औँल्याउनु भएको थियो, त्यो कुन दिनमा केमा प्रकाशित भएको त्यो राखेको थिएँ। यहाँ चाहिँ छ्यासमिस त्यो मिसाएर कुन अगाडि कुन पछाडि गरेर राखेको हुनाले त्यो नराखौँ भन्ने किसिमको हाम्रो चाहिँ बसन्तजीले पनि सल्लाह गर्नुभयो। अनि ठिकै छ त, यो सबै झिकिदिन्छु भनेर मैले झिकिदिएको हो। खास चाहिँ यो मितिमा प्रकाशित भएको रहेछ भन्ने त्यो भइदिएको भए राम्रो चाहिँ हुने हो। म आफैले पनि महसुस गरेको छु। रेफरेन्स लिनेहरूले पनि यसमा प्रकाशित भइगएको रहेछ भन्ने हुन्थ्यो। अनि यो पुस्तकको रूपमा आउँदाखेरि चाहिँ पुस्तकमा चाहिँ यो लेख सङ्ग्रह जस्तो हेर्दाखेरि मान्छेले लेख सङ्ग्रह जस्तो झट्ट नदेखियोस् भन्ने पनि हो होला। त्यही कारणले यो पुस्तककै रूपमा ल्याएको छु। यसमा विभिन्न विषय, यो हाम्रो इतिहास संस्कृतिको उसमा हामीले पढ्दै जाँदाखेरि हरेक उसमा चाहिँ त्यो खट्टेको कुरा, त्यसमा नमिलेका कुराहरू आएपछि मलाई चाहिँ अलि यसमा चाहिँ म मेरो मनले चाहिँ स्वीकार गर्दैन थियो। अनि यसलाई कसरी प्रेजेन्टेसन कसरी गर्ने, यो किताब प्रकाशित गर्ने, यो लेख लेख्दै क्रममा मैले पनि धेरै सिक्ने, धेरै जान्ने मौका चाहिँ यो लेख गर्दाखेरि चाहिँ लेखहरू प्रकाशित गर्ने क्रममा मैले धेरै सिकेँ। धेरै पहिलेको भन्दा यो लेख्ने भन्ने चाहिँ झनै मान्छेले कस्तो भने त्यो साह्रै गाह्रो चिज रहेछ लेख्नु। आफूले नमिलेको कुरा जस्तो लागेको पनि अब कसरी त्यसलाई चाहिँ प्रतिवाद गरेर जाने भन्ने कुरा सबभन्दा गाह्रो, कसरी प्रेजेन्टेसन गर्ने भने अब त्यसमा धेरै जसो कतिपय ठाउँमा चाहिँ त्यो लेख्दाखेरि कतिले चाहिँ ठाडो ठाडै लेखिरहेको पनि देख्छु। मेरो पनि अब त्यस्तै लेख्दै जाँदाखेरि कतिपय ठाउँमा भाषाहरू अलिक ठाडो ठाडो जस्तै परेको पनि छ, त्यसमा क्षमा प्रार्थी छौँ। जति मैले त सकभर त्यो माइल रूपमा लेख्न प्रयास गरेको थिएँ। मेरो यो किताबको तयार गरिसकेपछि पाण्डुलिपिलाई मैले चाहिँ सुधासुधी गर्न पनि मैले नेपाली व्याकरण पढाउने शिक्षिका अहिले यहाँ हुनुहुन्न, उहाँ अहिले काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, उहाँ मात्र आउनुहुन्थ्यो। उहाँले चाहिँ धेरै माइल रूपमा मेरो भाषा सुधारी गरिदिएको थियो। त्यति बावजुद पनि अलिअलि परेको छ, त्यसमा क्षमा प्रार्थी छौँ। अब आगामी दिनमा चाहिँ मेरो अरू लेखहरू प्रकाशित गर्दाखेरि धेरै माइल रूपमा भाषा चाहिँ अलि माइल रूपमै आउनेछ। यसमा जे जति आएको छ यसमा चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको यो सम्पूर्ण पाठक वर्गहरूले यो पुस्तक किनेर उहाँहरूले पढ्दाखेरि अलिकति यसले भनेको कुरा ठिक रहेछ है भन्ने जस्तो प्रभाव पार्न सक्यो भने म चाहिँ त्यसैमा सफल भएको ठान्नेछु। यति भन्दै म चाहिँ आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउनेछु। सम्पूर्ण पाठकहरूले किताब खरिद गरेर पढिदिनु होला। पछि चाहिँ यसमा के त्रुटि छ के छ यो चाहिँ सुझावसहित मूल्याङ्कन गरिदिनु होला भन्ने आशा गर्दै म यहीँ टुङ्ग्याउँछु।
राजवंशीज्यूलाई उहाँले आफ्नो पुस्तक तयार पार्दाका अनुभूतिहरू र विभिन्न विषयमा यहाँहरू समक्ष संक्षिप्तमा प्रकाश पार्नुभयो। वास्तवमै इतिहास धर्म संस्कृतिको खोज अनुसन्धानमा चाहिँ खोज अनुसन्धानमा चाहिँ अन्वेषणहरू, विभिन्न किसिमका रिसर्चहरूले महत्त्वपूर्ण भूमिका राख्छ सत्य तथ्य ल्याउनुको लागि। यो कृति यस्तै अनुसन्धानात्मक अन्वेषणात्मक छ। यसमा गम्भीर ढङ्गले इतिहासको सत्यलाई केलाउने प्रयत्न गरिएको छ। मैले पनि सरसर्ती पढेको छु। यो इतिहास संस्कृति क्षेत्रको महत्त्वपूर्ण कृति हुनसक्छ। उहाँ लामो समयदेखि त्यही क्षेत्रमा नेपाल सरकारको विभिन्न तहमा रहेर, विभिन्न विभागहरूमा रहेर इतिहास संस्कृतिकै अध्ययन अनुसन्धानमा लामो समयदेखि लागि परेर अहिले रिटायर भए पश्चात यसरी आफ्नो अध्ययन अनुसन्धानबाट पाएको कुराहरूलाई, तथ्यहरूलाई किताबको मार्फत यहाँ ल्याउनु भएको छ। निश्चय नै यो सराहनीय पक्ष रहेको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। मैले अघि भनिसकेको छु, हामी लामो कार्यक्रम गर्दैनौँ। अब आजको कार्यक्रमका प्रमुख अतिथि लामो समय, एउटा जीवनको लामो समयसम्म संस्कृतिको क्षेत्रमा निरन्तर रूपमा अध्ययन अनुसन्धानमा क्रियाशील संस्कृति शिरोमणि हरिराम जोशी, जो आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँको नामै काफी छ वास्तवमा। उहाँलाई आफ्नो मन्तव्य राख्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ई खबर नेटका प्रधान सम्पादक प्रदीप सापकोटाले सञ्चालन गरेको उक्त कार्यक्रमको सभापतित्व दिलबहादुर महर्जनले गरेका थिए। कार्यक्रममा प्रकाशन गृहका प्रबन्धक बसन्तराम नकर्मीले स्वागत मन्तव्य व्यक्त गरेको
कृतिहरू पनि प्रकाशन गर्ने जमर्को गरेका छौँ। यही सिलसिलामा को महत्त्वपूर्ण ऐतिहासिक कृति विक्रम सम्वतदेखि लुम्बिनीसम्म प्रकाशन गरी लोकार्पणमा यहाँको उपस्थिति भएका छौँ। आज हामी सबैको निम्ति महत्त्वपूर्ण क्षण अत्यन्त पुरातन ऐतिहासिक र धार्मिक महत्त्वको चिबाल गौचर, जुन नेपाल सम्बत 809 मा स्थापित भएको हो, यहाँ आफैमा उल्लेख्य कुरा हो। कृतिका इतिहासकार राजवंशीलाई हार्दिक बधाई दिँदै आफ्नो अमूल्य समय दिएर कार्यक्रम पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिहरू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद।
उक्त कार्यक्रममा मञ्चासीनहरूलाई राष्ट्रमान तुलाधरले खादा अर्पण गरेका थिए। कार्यक्रम चिबाल परिवार ठमेल र अशोक चैते जीर्णोद्धार एवं संरक्षण समितिले सहकार्य गरेका थिए।